मेटाले नेपाललाई फेसबुक कन्टेन्ट मोनिटाइजेसनबाट हटाएको छ। तत्काल केपी शर्मा ओली नेतृत्वको सरकारले नेपालमा दर्ता नभए सामाजिक सञ्जाल प्लेटफर्महरू बन्द गर्ने अन्तिम चेतावनी दिइरहेका बेला गएको भदौ 17 गतेदेखि नेपाललाई फेसबुक कन्टेन्ट मोनिटाइजेसनका लागि योग्य देशको सूचीमा औपचारिक रूपमा समावेश गरेको मेटाले फेसबुक प्रयोगकर्ताहरूलाई सूचना सम्प्रेषण गर्दै कानुनी आवश्यकता र सरकारको अनुरोधमा मोनिटाइजेसन बन्द गरिएको जनाएको छ। फेसबुकले पठाएको सूचनामा भनिएको छ, सरकारी अनुरोधको कानुनी आवश्यकताको कारणले गर्दा तपाईको मोनिटाइजेसन सीमित गरिएको छ। यसअघि भदौ 17 गतेदेखि मेटाले आफ्नो वेबसाइटमा नेपाललाई मोनिटाइजेसनका लागि आधिकारिक रूपमा सूचीकृत गरेको थियो। सो निर्णयसँगै नेपाली फेसबुक प्रयोगकर्ता तथा कन्टेन्ट क्रिएटरका लागि फेसबुकबाटै आय आर्जन गर्ने बाटो खुलेको थियो। यसअघि मेटाले नेपाली प्रयोगकर्तालाई इन्भिटेसनका आधारमा अनौपचारिक रूपमा सेवा सुरु भएको जानकारी दिँदै आएको थियो। तर भदौ 17 देखि भने कम्पनीले योग्य देशको सूचीमा नेपाललाई पनि समेटेको थियो। मेटाले सरकारी अनुरोधको कानुनी आवश्यकता भन्दै मोनिटाइजेसन सीमित गरिदिएको विषयमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालय भने बेखबर रहेको छ। मन्त्रालयका सूचना अधिकारी उपसचिव रविन्द्र प्रसाद पौड्यालले मेटाले मोनिटाइजेसन खुलाएको र बन्द गरिएको विषयमा नेपाल सरकार सञ्चार मन्त्रालयलाई कुनै जानकारी नभएको बताएका छन्। नेपाल टाइम्ससँगको संवादमा पौड्यालले नेपाल सरकारले विगतमा अनिवार्य रूपमा नै नेपालमा सूचीकरण गर्ने गरी गरेको निर्णय र सो निर्णय फिर्ता लिएको विषय बाहेक अन्य कुनै प्रक्रिया यस विषयमा अघि नबढेको समेत बताएका छन्। के सरकारले नै मेटालाई फेरि मोनिटाइजेसन बन्द गर्नु भनी पत्र लेखेको हो भन्ने जिज्ञासामा सूचना अधिकारी पौड्यालले खुलेको र बन्द भएको बारेमा मन्त्रालयलाई कुनै पनि जानकारी नभएको तथा सरकारले त्यस्तो कुनै निर्णय नगरेको भन्दै मन्त्रालयमा समेत फेसबुकबाट कुनै पनि जानकारी नआएको बताएका छन्। उनले नेपालमा दर्ता नभएका सामाजिक सञ्जाल दर्ता गर्ने विगतको निर्णय र अहिले आएको मोनिटाइजेसन बन्द भन्ने विषय पनि अलग अलग भएको बताएका छन्।
सरकारले निर्णय गरेको भन्ने विषय पनि मलाई जानकारी भएन। त्यस्तो केही रहेछ भने म अब जानकारी त्यस्तो भयो भने त सरकारले पनि अफिसियली केही नोटिस गर्थ्यो होला, त्यस्तो केही जानकारी छैन। व्यवस्था के थियो भने त्यो कार्यविधि आएको एक महिनाभित्र सामाजिक सबै नेपालमा सञ्चालन भएका सामाजिक सञ्जालहरू, चलिरहेका सामाजिक सञ्जालहरूले सूचीकरण गर्नुपर्ने भन्ने थियो। त्यो सूचीकरण अब गरेको 81 साल, त्यो 80 सालमै हो जस्तो निर्देशिका आएको। त्यो निर्देशिका अनुसार पनि हाम्रो पटक पटक जानकारी गराउँदा पनि नभइसकेपछि मन्त्री परिषदले, त्यो साथीको मन्त्री परिषदले निर्णय गरेर सूचीकरणको लागि जानकारी गराउने, नआएमा चाहिँ निष्क्रिय गर्ने र आएकै दिनदेखि जसले सूचीकरण गर्ने निवेदन दिन्छ त्यही मितिदेखि नै खोल्ने भन्ने निर्णय त्यति बेलाको त्यो निर्णय हो। त्यसमा त यो मोनिटाइजेसनको विषय त त्यहाँनिर जोडिनु कुनै त्यो विषय पनि अब अहिले चाहिँ मलाई कुनै जानकारी छैन सर। त्यो यो कुनै थप त्यसमा प्रोग्रेस भएको भन्ने विषय त्यसमा कुनै पनि प्रक्रियाहरू अगाडि बढाइएका त्यो मेरो जानकारीमा छैन।
ओली सरकारले सामाजिक सञ्जालका प्लेटफर्महरूलाई सूचीकृत हुन आग्रह गर्दै 5 पटक सूचना निकालेको थियो। सबैभन्दा पहिला 2080 मङ्सिर 15मा सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गर्न चाहने व्यक्ति, कम्पनी वा संस्थालाई 3 महिनाभित्र मन्त्रालयमा सूचीकरण हुन अनुरोध गरिएको थियो। 2081 भदौ 25मा मन्त्रालयको वेबसाइटमा निर्देशिका र सरकारको निर्णय कार्यान्वयनका लागि सूचना प्रकाशन गरिएको थियो। 2081 माघ 21मा गोरखापत्र र the rising नेपालमा सूचना प्रकाशन गरी सूचीकरणका लागि आह्वान गरिएको थियो। 2081 चैत्र 7मा अन्तिम पटक सूचीकरणका लागि 30 दिनको समय दिएर पुनः सूचना प्रकाशित गरिएको थियो भने अहिले 2082 भदौ 12मा 7 दिनको म्याद दिएको थियो। तर पटक पटकको सूचना र पत्राचार पछि पनि फेसबुक सहितका 26 सामाजिक सञ्जाल सूचीकरणका लागि नआएको भन्दै सञ्चार मन्त्रालयले भदौ 19 गतेदेखि निष्क्रिय बनाउने निर्णय गरेको थियो। तत्कालीन सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ र मन्त्रालयका अधिकारीहरू नेपाल दूरसञ्चार प्राधिकरण, टेलिकम अपरेटर, इन्टरनेट सेवा प्रदायक कम्पनीका प्रतिनिधि सहभागी बैठकपछि उक्त निर्णय लिएको थियो। सोही निर्णयको व्यापक भएको थियो भने युवाहरू सडकमा उत्रिएका थिए। यसकै बलमा जेएनजी आन्दोलन सुरु भएपछि सरकारले जेएनजी आन्दोलनको 23 गते रातिबाटै प्रतिबन्ध लगाइएका सामाजिक सञ्जालहरू खोलेको थियो। त्यसपछि फेसबुक पेज वा प्रोफाइलहरूलाई प्रोफेसनल मोडमा परिणत गरेका क्रिएटरलाई फेसबुकले कन्टेन्ट मोनिटाइजेसनको सुविधा लगातार उपलब्ध गराइरहेको थियो। कम्पनीले केही प्रयोगकर्तालाई इमेल मार्फत पनि नेपालमा यो सुविधा औपचारिक रूपमा सुरु भएको जानकारी गराएको थियो। कन्टेन्ट मोनिटाइजेसन फेसबुकमा आफ्ना photo, video, reels, story, text, post जस्ता सामग्रीलाई मोनिटाइज गरेर पैसा कमाउन सकिने एक प्रणाली हो। यो सुविधा अन्तर्गत फेसबुकले सर्जकका सामग्रीमा विज्ञापन देखाउँछ र त्यसबाट प्राप्त आम्दानीको निश्चित हिस्सा क्रिएटरलाई दिन्छ। क्रिएटरले पोस्टमा आउने इङ्गेजमेन्टकै आधारमा आम्दानी गर्न सक्छन्, तर यसको मापन कसरी हुन्छ भन्ने जानकारी बाहिर आएको छैन। फेसबुकको प्रणाली नै कुन क्रिएटरलाई कुन पोस्ट बापत कति रकम दिने भन्ने निर्णय गर्छ। मेटाको यो निर्णयले नेपाली कन्टेन्ट क्रिएटरलाई डिजिटल सामग्री मार्फत आय आर्जन गर्न ठूलो अवसर प्रदान गरेको थियो। पहिले यस्तो आम्दानीका लागि विदेशी बैंक खाता वा अन्य अनौपचारिक माध्यम प्रयोग गर्नुपर्ने बाध्यता थियो, तर मोनिटाइजेसन पछि सर्जकले सिधै आफ्नो नेपाली बैंक खातामा रकम प्राप्त गर्दै आएका थिए। यसबाट देशमा भित्रने रेमिट्यान्स बढ्नुका साथै सरकारले प्राप्त गर्ने करमा समेत उल्लेख्य वृद्धि भएको थियो। अब मोनिटाइजेसन बन्द भएसँगै कन्टेन्ट क्रिएटरलाई डिजिटल सामग्री मार्फत आय आर्जन गर्ने ठूलो अवसर गुमेको छ।